ईश्वरको शरण छुटाउँ प्रभु जन्म र मरण वृन्दावनैमा, कृष्ण आएर बसन हाम्रो मनैमा। वृन्दावनैमा कृष्ण आएर बसन हाम्रो मनैमा। नाच्नु है त। हरे कृष्ण तिमीलाई चिनेको छैन र तिम्रो घर गोकुल होइन र वृन्दावनैमा, वृन्दावनैमा माथि आउनु आएर बसन हाम्रो मनैमा। चिनेको छैन र तिम्रो घर गोकुल होइन र वृन्दावनैमा, वृन्दावनैमा कृष्ण आएर बसन हाम्रो मनैमा। वृन्दावनैमा बसन हाम्रो मनैमा। स्वरहरू पनि नाच्नु है त। हरि ग्वाल गाई बाछा साथैमा संसार भुल्ने बाँसुरी हातैमा वृन्दावनैमा, वृन्दावनैमा कृष्ण आएर बसन हाम्रो मनैमा। गाई बाछा साथैमा संसार भुल्ने बाँसुरी हातैमा वृन्दावनैमा, वृन्दावनैमा कृष्ण आएर बसन हाम्रो मनैमा। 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 आनन्द कन्द भगवानको।
विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वरेण्यः। हे भगवान, यो बताउनुहोस्। आज विदुरजीले मैत्रेयजीलाई सोध्दै हुनुहुन्छ हरिद्वारमा, हे भगवान, संसारमा सब सुखको लागि कर्म गर्छन्, त्यसो भएदेखि सुख त पाउँदैनन्, झन्झन दुःख मिल्दै जान्छ। भन्नुहोस् भगवान, के कर्म गर्नुपर्छ जुन कर्म गरेर सदैव सुख मात्र मिलोस्, जुन कर्म गर्नाले सदैव ब्रह्मानन्द मात्र प्राप्त होस्, सदैव आनन्द मात्र मिलोस्, त्यस्तो कर्म के छ संसारमा जीवात्माले गर्नुपर्ने? त्यस्तो सुखको लागि कुन कर्म गर्नुपर्छ? फेरि सोध्नुहुन्छ, हे भगवान, संसार त यो सृष्टि भयो, कसरी यो संसार बन्यो, यो पनि बताउनुहोस्। आज अत्यन्त गदगद हुनुभएको छ। भन्नुहुन्छ, हे भगवान, हजुर त कस्तो हुनुहुन्छ? सामान्य हजुरलाई त सबै थोक थाहा छ, किनभने माण्डव्य शापाद भगवान प्रजा संयमनो यमः। हजुर त माण्डव्य नाम गरेको ऋषिको श्रापका गर्दाखेरि यो संसारमा हुनुभएको छ। हजुरले नबुझ्नु भएको केही पनि छैन, हजुर धर्मराज स्वयं हुनुहुन्छ हे विदुरजी। तैपनि हजुरले लोकको कल्याणार्थ यो प्रश्न गर्नुभयो, हामी अत्यन्त गदगद भएको छौँ, म अत्यन्त प्रसन्न भएको छु। सुन्नुहोस्, आज बताउन लाग्नु भएको छ, जसरी संसारमा सुख र दुःख दिलाउने भनेको मन हो। सुख पनि मनका कारणले हुन्छ र दुःख पनि मनका कारणले हुन्छ। सुख भने पनि दुःख भने पनि हामीले पाउने यो संसारमा प्राप्त गर्ने कुनै पनि भौतिक पदार्थबाट क्षणिक सुख मिल्ला, क्षणिक आनन्द मिल्ला, त्यो नभई नहोला, तर त्यसले जुन नित्य आनन्द हो त्यो नित्य आनन्द प्रदान गर्न सक्दैन। त्यो नित्य आनन्दको लागि त केवल ब्रह्मानन्द हो, त्यो आनन्दको लागि केवल भगवत कृपा हुनुपर्छ, भगवत सान्निध्यता प्राप्त हुनुपर्छ। तर सबै दिनेवाला, सुख दुःख सबै, माया प्रेम सबै गराउनेवाला, सुख दुःख दिलाउनेवाला जे जे भने पनि मन हो, मनले दिलाउँछ। सामान्य उदाहरण बुझ्नुहोला। अब यही कथा सुन्न आउनु भएको छ, यो कथामा आएर बस्नुभयो, बस्न त बस्नुभयो, तर उता परै परदेखि कोही हजुरको सबैभन्दा दुश्मन, उसलाई देख्ने बित्तिकै तपाईँलाई रिस उठ्न थाल्छ, त्यस्तो दुश्मन उताबाट आयो, छेउमा ठाउँ पनि खाली छ, तर विचार गर्न थाल्नुभयो त्यो यहाँ आएर बस्यो भनेदेखि त म कथा त सुन्न बसेको भन्ठान्नुभयो, अब ठाउँ त छ तर अब अलिकति खुट्टा पसार्न थाल्नुभयो, सकेसम्म यहाँ त्यो नआओस्। तर उसले पनि यसो हेऱ्यो, ठाउँ त्यहीँ खाली देख्यो, ऊ आएर तपाईँकै छेउमा आएर बसिदियो। अब विचार गर्नुहोस्, तपाईँलाई उसले छोएको पनि छैन, तर कति धेरै हेर्नुहोस्, कथा कम सुन्नु भएको छ, सबभन्दा बढी सब तपाईँ माथि नै ल्याएर शरीर राखेको भन्दा पनि पीडा बढी तपाईँलाई भएको छ। तर फेरि यसै गरी कथा सुन्न बस्नु भएको, त्यो मन हेर्नुहोस् है, मन कस्तो छ, मनको उदाहरण हो। फेरि त्यसै गरी कथा सुन्न बस्नु भएको थियो, प्याक प्याक छ, बस्ने ठाउँ थिएन, तर पनि उताबाट देख्नुभयो कि तपाईँको सबैभन्दा मिल्ने साथी आइरहेको छ। देख्ने बित्तिकै अब यहाँ गुरुले नदेख्ने गरी पछाडि फर्की फर्की इसारा गर्न थाल्नुभयो, कमसेकम मेरै छेउमा आएर बस्दिए हुन्थ्यो। बोलाउन थाल्नुभयो, आएर साथी बस्यो, ठाउँ त थिएन। अब उसको आधी शरीर तपाईँको शरीरमाथि राखेको छ, तर पनि तपाईँलाई कस्तो भएको छ? आनन्द भएको छ। अब हेर्नुहोस्, यो उदाहरणले के बुझ्नुहोस् भनेदेखि संसारमा सबै थोक गराउनेवाला भनेको के हो? मन हो। त्यो मनले यदि त्यही कुरालाई आनन्द मान्यो भनेदेखि त्यसैले आनन्द गराउँछ। यदि मनले त्यही कुरालाई नराम्रो सोच्यो भनेदेखि त्यसले के गर्छ? त्यसैले दुखी गराउँछ। त्यही भएर हेर्नुहोस्, शास्त्रले हामीलाई के भन्नुभएको छ? सदैव सकारात्मक हुन सिकाउने नै शास्त्र हो। तपाईँलाई जस्तो सुकै स्थितिमा पनि सकारात्मक बन्न सिकाउने शास्त्र हो शास्त्र भनेको। हामी भागवत सुन्दैछौँ, भागवतमा अनेक चरित्रहरू छन्, त्यसले हरेक चरित्र हेर्नुहोस्, हरेक चरित्रबाट एउटा एउटा हामीलाई व्यवहार शिक्षा दिएको छ। हामी कसरी जिउनुपर्छ, कसरी प्रसन्न हुनुपर्छ, कसरी खुसी हुनुपर्छ, कसरी आनन्दित हुनुपर्छ, हर कला सिकाउँछ शास्त्रले। एउटा मात्र कला सिकाउँदैन। मानवलाई मानव बनाएर, मानवलाई संसारमा जन्मेका जीवात्मालाई मानव बनाएर जिउने कला सिकाउने शास्त्र हो। भन्दै हुनुहुन्छ, सुख दुःख सब दिलाउनेवाला भनेको मन हो। त्यो भएर मनले आनन्द मान्यो भने आनन्द हुन्छ, आनन्द मानेन भने यही मनकै कारणले दुःख हुन्छ। कहिलेकाहीँ हेर्नुहोस्, आफै विचार गरिबक्सेला, कति धेरै खुसी हुनुपर्ने, आनन्दित हुनुपर्ने, तर पनि आनन्दै आउँदैन, प्रसन्नै हुनुहुन्न। तर कहिलेकाहीँ के हुन्छ, खुसी नै नहुनुपर्ने त्यही पनि आनन्दित भइरहनु भएको हुन्छ। यो के कारणले हुन्छ? मनको कारणले हुन्छ। एउटा तालचा छ, त्यो तालचालाई खोल्ने एउटा चाबी छ, त्यो भनेको मन हो। त्यो मनलाई यदि परमात्मातिर लगायौं, यदि सत्कर्मतिर सत्कार्यतिर लगायौं भनेदेखि त्यसैले बिस्तारै भगवत प्राप्ति गराउँछ, ब्रह्मानन्द प्राप्ति गराउँछ। संसारमा हेर्नुहोस्, सबैभन्दा ठुलो आनन्द भनेको के हो? जुन ब्रह्मानन्द हो, जुन पाएपछि संसारमा अरू पाउनु पर्ने विषय केही पनि रहँदैन। र त्यही मन हो। त्यो मनलाई यदि विषयतिर लगायौं भने, कामतिर लगायौं भने त्यही मनले के गर्छ? बन्धनमा पार्छ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। मोक्ष दिने पनि मन हो र बन्धनमा दिलाउने पनि, बन्धन बनाउने पनि मन हो। मन त्यही भएर गीतामा भगवानले भन्नुभएको छ, चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम। अर्जुन भन्नुहुन्छ, हे भगवान, संसारमा मेरो यस्ता यस्ता तीरहरू छन्, यस्ता बाणहरू छन् कि म एक बाणले संसार सब तहस नहस गरिदिन सक्छु, त्यति शक्ति छ मसँग। तर भगवान, मैले अरू सबलाई जेसुकै गर्न पनि सक्छु, तर मैले आफूभित्र भएको मनलाई नियन्त्रण गर्न सकिनँ। यो यति चञ्चल छ मन।
किनभने भन्नुहुन्छ यो संसारमा यो मन भन्दा ठुलो त अरू कुनै पनि छैन शत्रु। किनभने मन नै भगवानमा लगायो भने त्यसले भगवत प्राप्ति गराउँछ, त्यसैले आनन्द गराउँछ, आनन्द दिलाउँछ। तर त्यही मनलाई यदि असत वासनातिर लगायो, कर्म ग्रन्थतिर लगायो, इन्द्रियजन्य सुखतिर लगायो भने त्यसैले बन्धन दिलाउँछ। अब यो संसार सृष्टिको प्रक्रिया शुभारम्भ गर्न लाग्नुभयो। कसरी संसार सृष्टि भयो? सबैभन्दा पहिला भगवानले एकचोटि निर्णय गर्नुभयो। भगवान त एउटा मात्रै हुनुहुन्थ्यो, एकोहम बहुश्यामः, धेरै रूप धारण गरेर धेरै भन्ने विचार गर्नुभयो। सहस्र शिरेखा पुरुषः, सहस्र हजारौं हजार शिरहरू, सहस्र हजारौं हजार खुट्टाहरू, हजारौं हजार हातहरू, त्यस्तो भएको विराट दिव्य रूप धारण गर्नुभयो र बिस्तारै संसार सृष्टि गर्न लाग्नुभयो। 24वटा तत्त्वहरू निर्माण गर्नुभयो। 25औं तत्त्व बनेर आत्मा बनेर प्रविष्ट हुनुभयो, जो हामी सबैभित्र निहित रूपमा बस्नु भएको छ। र भगवानले संसार सृष्टि गर्नका लागि पहिला विराट रूप धारण गर्नुभयो। भगवान नारायण बनेर शेष नागमाथि शयन गर्नुभयो। सच्चिदानन्द भगवानको शङ्ख चक्र गदा पद्म चारवटा हातमा धारण गर्नुभएको छ। नाभिबाट कमल उत्पन्न भयो। त्यो कमलमा स्वयं चतुर्मुखवाला ब्रह्माजी सृष्टि गर्नुभयो। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा,
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
श्री भागवत भगवान को सबैले जयकार भन्नुहोस् न।
हरे ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म हरि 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 ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा। हरे ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमल हरि विष्णु सुते जलैमा ब्रह्म कमल हरि विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
यसरी आज ब्रह्माजीले ध्यान गर्न लाग्नुभयो। दुईटा शब्द श्रवण गर्नुभयो, तप भन्ने श्रवण गर्नुभयो। आज त्यही कमलमा बसेर ब्रह्माजी तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दै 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 जानुभयो। ब्रह्माजीलाई भगवान स्वयं पूर्ण ब्रह्म परमात्मा नारायण भगवानले आशीर्वाद प्रदान गर्नुभयो, चतुश्लोकी भागवत प्रदान गर्नुभयो। हे ब्रह्मदेव, हजुरले सृष्टि शुभारम्भ गर्नुहोस्। आज सृष्टि विस्तार गर्न लाग्नु भएको छ। अरे हरेक प्रकारका सृष्टिहरू गर्दै गर्दै जानुभयो। प्रजायते। सबैभन्दा पहिला सनक, सनन्दन, सनातन, सनत कुमार कुमारहरू सृष्टि गर्नुभयो। हेर्नुहोस्, त्यही भएर चारवटा आश्रमहरू छन्, जसमध्ये पहिलो आश्रम भनेको ब्रह्मचर्य, जसलाई 25 वर्षको उमेरसम्मलाई ब्रह्मचर्य आश्रम भनिन्छ। जुन बेलामा अध्ययन गर्ने, ज्ञान लिने, सिक्ने, सिकाउने, विशेष शक्ति आर्जन गर्ने समय भनेको ब्रह्मचर्य, जसलाई 25 वर्षसम्म ब्रह्मचर्य व्रत धारण गर्दै सनकादि कुमारहरू सृष्टि हुनुभयो र यसरी सारा संसारको सृष्टि गर्न लाग्नुभयो। सारा कुराहरू सृष्टि गर्दै जानुभयो। ऋग्वेदादि वेदहरू सृष्टि गर्नुभयो। धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला, चतुर्थ पुरुषार्थ प्रदान गर्नेवाला सबै चिज सृष्टि गर्नुभयो। तर पनि ब्रह्माजीलाई चित्त बुझिन। मरीचि अत्रि आदि नाम गरेका ऋषिहरू मानसिक सृष्टि गर्दै जानुभयो, तैपनि ब्रह्माजीलाई चित्त बुझिन। अनेक शास्त्रहरू, इतिहास, पुराण आदि सारा सृष्टि गर्दै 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 जानुभयो, अझ पनि चित्त बुझिन। आफ्नै आँखी भौका बीचबाट स्वयं भगवान रुद्रलाई सृष्टि गर्नुभयो। भगवान रुद्रले अलम प्रजाभि सृष्ट्याभि ईदृशी सुरोत्तम, भगवान शिवजीले अब भूत प्रेत पिशाच राक्षस गणादि सृष्टि गर्न लाग्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, हे भगवान हजुर कैलाशमा गएर बस्नुहोस्, यस्तो सृष्टि गर्न हुँदैन। आज स्वयं भूत भावन भोलेनाथ कैलाशमा जानुभयो। अब ब्रह्माजीले विचार गर्नुहुन्छ, यसरी त हुँदैन, अब मैले के गर्ने? आफ्नै भागलाई, आफ्नै शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। एक भागबाट नारी, एक भागबाट पुरुष सृष्टि गर्नुभयो, जसलाई मनु र शतरूपा भनिन्छ। मनुका सन्तान भएर हामीलाई के भनिन्छ? मानव भनिन्छ। यहाँबाट मैथुन सृष्टि शुभारम्भ भयो। एक भागबाट पुरुष, एक भागबाट नारी सृष्टि गर्नुभयो र आज्ञा दिनुभयो, हजुरहरू गएर अब मैथुन सृष्टि शुभारम्भ गर्नुहोस्। आउनुभयो। आउँदाखेरि पृथ्वी नै छैन। हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई लगेर रसातलमा लगेर डुबाएर राखेको छ। जानुभयो ब्रह्माजीको शरणमा गएर भन्नुहुन्छ, हे नाथ, सृष्टि त गर्ने, तर सृष्टि गर्नका लागि पृथ्वी नै छैनन्। आज ब्रह्माजी ध्यान अवस्थामा हुनुहुन्छ। भगवान ब्रह्माजीको नासिकाबाट स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा नै वराह रूप धारण गरेर प्रकट हुनुभयो। वराह भगवानको आज स्वयं वराह भनेर भगवान आउनुभयो।
जय जय।
रसातलमा हिरण्याक्ष नाम गरेको दैत्यले लगेर पृथ्वीलाई लगेर डुबाएर राखेको छ। अब सुनाउनुहुन्छ, हे राजन, एक दिन के भयो, ब्रह्माजीले सृष्टि गर्दै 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 जाँदाखेरि कश्यप नाम गरेका ऋषिको सृष्टि गर्नुभयो। कश्यप ऋषिका अनेक पत्नीहरू थिए। दिति, अदिति, दनु आदि नाम गरेका पत्नीहरू थिए, जसमध्ये दितिबाट र अदितिबाट देवता र दानवहरूको सृष्टि भएको छ। अदितिबाट देवताहरू जन्मिएका छन्। अदिति भनेको भेद बुद्धि रहित, जसको अभेद बुद्धि छ त्यही नै अदिति हो। कश्यप भनेको त्रिगुण भन्दा माथि भएको जो जीवात्मा छ त्यही नै कश्यप हो। समय बित्दै गयो, देवताहरूको जन्म भएको थियो, तर दितिका सन्तान थिएनन्। एक दिन माताले विचार गर्नुभयो, मेरा सौताका सारा सन्तानहरू छन्, तर मेरो चाहिँ एउटा पनि सन्तान छैनन्। ऋषि वर्णित भएर यज्ञमा बस्नु भएको थियो, गएर विलाप गर्न लाग्नुभयो, मलाई पनि सन्तान चाहियो। साँझको समय थियो। ऋषिले सम्झाउनुहुन्छ, तर पनि गर्व रहन्छ। ऋषिले भन्नुहुन्छ, हेर मूर्ख, साँझको समयमा साम्ब सदा शिव भूत भावन भोलेनाथ नन्दी भृङ्ग्यादि गणका साथमा विचरण गर्ने बेलामा गर्व रहेका कारणले गर्दा तेरो गर्भबाट राक्षसहरूको जन्म हुन्छ। यति डराउनुहुन्छ, माफ माग्नुहुन्छ। कश्यप ऋषिले भन्नुहुन्छ, तेरो छोरा जस्तो मूर्ख भए पनि नाति चाहिँ भगवानको भक्त भएर जन्मन्छन्। समय बित्दै जान्छ। आज माता दितिले गर्भमा बढिरहेका ती शिशुलाई सयौं वर्षसम्म धारण गर्नुहुन्छ। आज स्वयं जय र विजय नै माता दितिको गर्भमा आज राक्षस कुलमा जन्म लिनका लागि आउनु भएको छ। सुन्नुहुन्छ राजा परीक्षित, भगवान किन भगवानका पार्षदहरू आज राक्षस बन्नका लागि आएका छन्? अद्भुत कथा श्रवण गराउन लाग्नु भएको छ। एक दिन ती सनकादि कुमारहरू भगवान नारायणको दर्शन गर्न भनेर जान लाग्नु भएको थियो वैकुण्ठमा। एउटा दुईटा सातवटा द्वारहरू पार गरेर जानुपर्ने थियो। एउटा दुईटा तीनटा हुँदै हुँदै द्वारहरू पार गर्दै जानुभएको अन्तिम द्वारमा जय र विजय नाम गरेका द्वारपालहरू थिए, भगवानका अनुचरहरू थिए, द्वारमा बसिरहेका थिए। भगवान नारायणको आज्ञा थियो भित्र कसैलाई पनि प्रवेश गर्न नदिनु। आज भित्र जान दिएनन्। सनकादि कुमारहरूलाई रिस उठ्न लाग्यो, किनभने भगवत इच्छा बिना, हेर्नुहोस् साधु सन्तको त रिसमा पनि त्यति सामर्थ्य हुन्छ।
यदि साधुले रिसै गरेर कसैलाई श्रापै दिनुभएको छ भने पनि साधु सन्तले दिएको त श्रापबाट पनि उसको कल्याण हुन्छ। त्यही भएर भनिएको छ शास्त्र श्रवण गर्नुपर्छ, साधुको दर्शन गर्नुपर्छ, साधुले भनेको कुरा श्रवण गर्नुपर्छ। किनभने हाम्रो अन्तस्करण पवित्र जबसम्म हुँदैन तबसम्म कहिल्यै पनि हामीलाई जस्तो सुकै स्थिति भए पनि हामीलाई कहिल्यै पनि सत्सङ्ग श्रवण गर्ने इच्छा हुँदैन, भगवत प्रति भगवान प्रति रुचि कहिल्यै पनि हुँदैन। तर हेर्नुहोस् कस्ता कस्ता विद्वान, कस्ता कस्ता, मैले एउटा लेख पढेको थिएँ, कस्तो साइन्टिस्ट जसले संसार के के सृष्टि गर्नुभयो, के के पत्ता लगाउनु भयो, तर मर्ने बेलामा एउटै कुरा भनेर जानुभयो, मैले सब चिज पत्ता लगाएँ तर मैले कृष्णलाई चिन्न सकिनछु। हेर्नुहोस् अन्तिममा हामीले संसारमा जेसुकै प्राप्त गरे पनि, अहिले सुनिँदैछ कस्ता कस्ता धनाढ्यहरूले पनि आफ्नो धन सब दान गरेर दिँदैछन्। किन? किनभने अब त्यो हेर्नुहोस् जेसुकै प्राप्त गरे पनि अन्तिममा हामी जाने त त्यही नै हो। जेसुकै के मान्दैन भन्नुहोस्, संसार नमाने पनि तपाईँ मान्नुहोस् नमान्नुहोस्, मान्ने नमान्नेमा कुनै फरक पर्दैन। यो त यस्तो चिज छ, कतिले भन्नुहुन्छ म ज्योतिषै मान्दिनँ, म शास्त्रै मान्दिनँ, धर्मै मान्दिनँ। चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, मानेर पनि तपाईँले मानेर पनि त ठुलो हुने होइन, तपाईँले नमानेर पनि सानो हुने होइन। किनभने कस्ता कस्ता पटमूर्ख राजा महाराजा आए, हेर्नुहोस् इतिहास छँदैछ। रावण जस्तो हेर्नुहोस् कस्तो विद्वान थियो रावण, कति पराक्रमी, कति शक्तिशाली थियो, त्रिलोकलाई आफ्नो वशमा राखेको थियो, स्वयं संसार रचना गर्नेवाला ब्रह्माजी। तर ब्रह्माजीले वेद पढ्न बस्नु भएको छ। अब हेर्नुहोस् त्यहाँनिर एउटा प्रसङ्ग आउँछ, त्यो रावणले बृहस्पतिलाई गाली गर्दैछ, देवताको गुरुलाई गाली गर्छ, नारद ऋषिलाई स्वयं गाली गर्छ, स्वयं ब्रह्माजीलाई भन्छ नैसा समय, बिहान उज्यालो हुने बित्तिकै वेद पाठ गर्न आउनुभएको यो समय वेद पाठ गर्ने समय होइन। आज रावणले गाली गरेको प्रसङ्ग, सामान्य विद्वान छैन रावण, त्यस्ता पटमूर्खहरू। अब मूर्ख भने पनि हेर्नुहोस्, संसारमा सबैभन्दा मूर्ख को हो? त्यही रावण हो। तर सबैभन्दा विद्वान पनि त्यही रावण छ, त्यति विद्वान छ। त्यस्ता त्यस्ता सब धर्म नगर अन्याय नगर बेन जस्ता राजाहरूको जन्म भएको छ, जसले काहीँ यज्ञ गर्न हुँदैन, याग गर्न हुँदैन। नयष्टव्यं न दातव्यं न होतव्यं द्विधा क्वचित्। यज्ञ नगर्नु, याग नगर्नु, काहीँ सत्कर्म नगर्नु, पूजा नगर्नु। राजा भएको थियो, राजा भएर झ्याले पिटेर सबलाई भनिदियो मेरो प्रजाहरूले काहीँ पनि सत्कर्म गर्न पाउँदैन, सबलाई भन्यो। त्यस्ता त्यस्ता राजाहरू आएका थिए, त्यस्ता त्यस्ता थिए, तिनीहरूले पनि हाम्रो धर्म मास्न सकेनन् भने कसैले मासेर मासिनेवाला हिन्दू धर्म त होइन। तैपनि भन्दै हुनुहुन्छ आज रिस उठ्यो, रिस उठेर पनि श्राप दिनुभयो, तिमीहरू 3 जन्मसम्म राक्षस कुलमा जन्म लिन परोस्। आज त्यही जय र विजय नै माता दितिको गर्भमा बढ्दैछन्। जन्म लिए हिरण्याक्ष र हिरण्यकशिपु नाम रह्यो। त्यही हिरण्याक्ष यति पराक्रमी थियो, सबैलाई युद्धका लागि बोलाउँथ्यो। आज युद्ध गर्ने कोही पनि भेटेन, स्वयं पृथ्वीलाई नै लगेर रसातलमा लगेर डुबाएर राखेको छ। स्वयं वराह भगवान प्रकट हुनुभयो, सरासर जानुभयो। वराह भगवान गएर त्यो रसातलमा डुबाएर राखेको पृथ्वीलाई भगवानले उद्धार गर्नुभयो र हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्नुभयो। कृष्ण कन्हैया लालको महिम प्रतिष्ठा मध्यस्य सौते स्वयंभुवो मनो कान्यनवतिष्ठ द्वाराणि मार्गाया परजन्मना।
जय।
र अब मैथुन सृष्टि शुभारम्भ गर्न लाग्नुभयो। यहाँबाट हामी जो मानव भनेर अहिले मानव यति संसार सृष्टि हेर्न हराभरा सब भएको छ, यो सृष्टि यहाँबाट अब शुभारम्भ भयो। यसरी अब के कथा श्रवण गर्ने इच्छा छ भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीजीले भन्दै हुनुहुन्छ। भनी समन कथा यस अध्यायबाट श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको, लक्ष्मीनारायण भगवानको।
शास्त्रीजीति भगवान् कर्दमो ब्राह्मणोदितः। सृष्टि गर्ने कामना लिएर आज ध्यान गर्न भनेर कर्दम ऋषि ध्यान गर्न भनेर जानुभयो। सरस्वत्यां तपस्तेपि सहस्राणां समादशः। सरस्वती नाम गरेको नदी, जुन नदीको तटमा बसेर कर्दम ऋषि ध्यान गर्न लाग्नुभयो। हजारौं हजार वर्षमा ध्यान गर्नुभयो। भगवान नारायणको ध्यान गर्दै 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 जानुभयो। समय बित्दै गयो। भगवान नारायण आज स्वयं दर्शन दिन भनेर आउनु भएको छ। भगवानले भन्नुहुन्छ, हे ऋषि, हजुरले यस्तो घनघोर तपस्या गर्नुभयो, म बहुत प्रसन्न भएको छु। माग्नुहोस्, के वरदान माग्न चाहनुहुन्छ? हजुरले जे माग्नुहुन्छ म त्यही दिन आएको छु। आज कर्दम ऋषिले भन्नुहुन्छ, समानशीलां गृहमेधेनुमुपीवानमूलमशेषमूलं दुराशय कामदुगाङ्घ्रिपश्य। हे भगवान, हजुर त म के मागौँ? मलाई एउटै कामना छ, हे नाथ, मेरा पिताजीको मलाई आज्ञा छ, यो गृहस्थाश्रमलाई शुभारम्भ गर्नु भन्ने आज्ञा दिनुभएको छ। म पनि गृहस्थी बन्न चाहन्छु। त्यही भएर एउटी सुन्दरी नारीको आवश्यक छ, जो मैले जे भन्छु मेरो कुललाई उद्धार गर्ने हुन्। त्यस्तो मलाई विवाह गर्ने इच्छा भएको छ। भगवानले भन्नुभयो, हजुरले यही माग्नुहुन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो। त्यही भएर मैले मनु र शतरूपालाई आज्ञा दिइसकेको छु। तीनटी छोरीहरू छन्, जसमध्ये माइली छोरी अत्यन्तै गुणशील सम्पन्न छिन्। हजुरकै आश्रममा लिएर आउनुहुन्छ मनु शतरूपाजीले, तर अस्वीकार चाहिँ नगर्नुहोस्, विवाह गर्नुहोला। आज भगवानले दर्शन दिनुभयो। भगवानको पनि आँखामा आँसु बहन लाग्यो, किनभने एउटा भक्तसँग अब केही समय त किन गृहस्थी हुन्छन्, छोराछोरी इष्टमित्र भन्न थाल्छन्, गृहस्थाश्रम भएपछि त्यही घर परिवार भन्छन्, मलाई पनि बिर्सलान् भन्ने जस्तो लाग्यो भगवानलाई। आज भगवानको आँखाबाट यस्मिन् भगवतो नेत्राण्यपतन अश्रुबिन्दवः, आँखाबाट अश्रु पतन भयो, बिन्दु नाम गरेको सरोवर उत्पन्न भयो। समय बित्दै गयो, यसरी भगवानले आशीर्वाद प्रदान गर्नुभयो। उता बर्हिष्मती नाम गरेको राज्य, जुन राज्यका राजा हुनुहुन्छ मनु महाराज, माता शतरूपा महारानीका साथमा राज्यमा बस्नु भएको छ। एक दिन भगवानको आज्ञा त छ, अब हाम्री छोरीको विवाह गर्ने समय पनि भएको छ, युवती भएकी छिन्, सब गुणशील सम्पन्न छिन्, लिएर जाउँ। आज दम्पति नै मनु र शतरूपा नै माइली छोरी देवहूतिलाई लिएर कर्दम प्रजापतिको आश्रममा आउनुभयो, जहाँनिर कर्दम प्रजापति ध्यान अवस्थामा हुनुहुन्थ्यो। आएर दण्डवत प्रणाम गर्नुहुन्छ, नमन गर्नुहुन्छ र हे ऋषि, हे भगवान, आज भगवानको आशीर्वादले, भगवानको आज्ञाले गर्दा मैले मेरी छोरीलाई लिएर आएको छु, हजुरले स्वीकार गर्नुहोस् भन्नुहुन्छ। समय बित्दै गयो, आज विवाहै नभइकन कर्दम ऋषिले भन्दै हुनुहुन्छ, प्रस्ताव राख्नुहुन्छ, म विवाह त गर्छु, तर विवाह गरेपछि सन्तान हुने बित्तिकै म घर परिवार भनेर बस्दिन, म फेरि सन्यास ग्रहण गर्छु। मान्छौ भने विवाह गर, नभएदेखि विवाह नगर। माताले विचार गर्नुहुन्छ, किनभने हेर्नुहोस्, सन्तानलाई कस्तो संस्कार दिने भन्ने कुरा आमा बुबाको हातमा हुन्छ। त्यही भएर पहिलो काँचो माटो हो, मैले बारम्बार हजुरहरूलाई बिन्ती गर्दैछु, किनभने सानै हुँदाखेरि, बच्चै हुँदाखेरि तपाईँले त्यो संस्कार, त्यही भएर हेर्नुहोस् कस्तो नियम थियो, उपनयन आदि संस्कार भएपछि गुरुकुलमा पठाइन्थ्यो, किनभने त्यो गुरुकुलमा गुरुहरूले यस्तो शिक्षा दिनुहुन्थ्यो कि त्यो गुरुकुलमा बसेर उसले ऊ मानव कसरी हुने, उसले कस्तो कर्म गर्नुपर्छ, उसले गर्नुपर्ने कर्तव्य के हो, यस्तै शिक्षा गुरुकुलमा प्रदान गरिन्थ्यो। तर आजभोलि त गुरुकुल त पठाइँदैन। हेर्नुहोस्, त्यही भएर कस्तो संस्कार दिने, हेर्नुहोस्, विचार गर्नुभयो, यस्तो सन्त साधुको दर्शन हुन्छ, सँगै बस्न पाइन्छ भनेदेखि ठिकै छ। त्यही पनि माता देवहूति महारानीले स्वीकार गर्नुभयो। यसरी पहिल्यै के भन्नुभएको छ, सन्तान हुने बित्तिकै सब छोडेर म फेरि वनतिर लाग्छु, स्वीकार गरेर विवाह गर्नुभयो। मर्त्य मण्डलको सबैभन्दा पहिलो विवाह थियो। यसरी धुमधामका साथमा विवाह गर्नुभयो। माता शतरूपा महारानी रुँदै रुँदै त्यहाँबाट फर्केर जानुभयो। विचार गर्नुहुन्छ, त्यो वैभव, धन सम्पत्ति, सयौं सेवक सेविकाहरू छन्, जे भन्यो त्यही सेवाहरू लिन पाइएकी यस्ती मेरी छोरीलाई आज मैले लगेर वनको, किनभने आमाको मन हो, वनको बीचमा त्यही पनि ध्यान गर्नेवाला एउटा सन्यासी ऋषिलाई छोरी दिएर आएको छ। कहाँबाट ल्याएर पाल्ने, कहाँबाट खाने बिचरा, यत्रो राज्यमा हुर्केकी छोरी के गर्ने, आज आमाको मन हो। रुँदै रुँदै जानुभएको छ माता देवहूति महारानीलाई त्यही वनको बीचमा कर्दम ऋषिलाई छोडेर। यसरी पहिलो विवाह सम्पन्न भयो। हेराजन, समय बित्दै गयो। माता देवहूति यस्तो हुनुहुन्थ्यो, भगवत सत्सङ्गी हुनुहुन्थ्यो, भगवानको सदैव कृपा प्राप्त गर्नुभएको यस्तो माता हुनुहुन्थ्यो। समय बित्दै गयो, यति सेवा गर्ने गर्नुहुन्थ्यो, तर विवाह त भयो। कर्दम ऋषि ध्यानमा बस्नुभयो। ध्यानमा बसेपछि ध्यानको पनि एउटा स्थिति हुन्छ। हेर्नुहोस्, यस्तो स्थितिमा पुग्नुभयो, समाधिको स्थितिमा पुग्नुभयो। माताले सेवा गर्दै हुनुहुन्छ। अहिले उठ्नुहोला भन्दा पनि छैन, भरे उठ्नुहोला भन्दा पनि छैन, एक दिन, दुई दिन, चार दिन, पाँच दिन, सात दिन हुँदै हुँदै गयो। तर ध्यानबाट कर्दम ऋषि उठ्नु भएन। वर्षौं दिन व्यतीत भयो, 2 वर्ष, 5 वर्ष, 7 वर्ष माताजीले सेवा गरिरहनु भएको छ। त्यही समीपमा बस्नु भएको छ। हिजो बेहुली भनेर आउनु भएको थियो, अब कति दिन बेहुली भएर बस्ने? हुँदा हुँदा यस्तो भएछ, शुश्रूषया सौरीरेण वाचा मधुरया सभो। कस्तो हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ, मिठो बोल्नुहुन्थ्यो। हेर्नुहोस्, माताजीहरूको गहना भनेको सबैभन्दा पहिलो गहना भनेको के हो थाहा छ हजुरहरूलाई? हामीले कानमा लगाउँछौँ, म कता कता दल्छौँ, नाकमा लगाउँछौँ, अब त हुँदा हुँदा अन्त काहीँ नभएर नाइटो पनि छेड्न थालेछ। हेर्नुहोस्, पेटै छेड्न थाले। सीताराम। हेर्नुहोस्, माताजीहरूको गहना भनेको के हो? यदि माताजीहरूले प्रिय बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ भनेदेखि आमाहरूको, माताजीहरूको सबैभन्दा पहिलो गहना हो त्यो। गाली गर्नुहुन्न, जस्तो सुको स्थितिमा पनि रिसाउनुहुन्न। हेर्नुहोस् के भन्नुभएको छ भने, जुन घरमा माता पिता रिसाउनुहुन्न, जुन घरमा माताजीहरू कहिल्यै पनि रिसाउनुहुन्न, प्रसन्न हुनुहुन्छ, सधैँ मुस्कुराउनुहुन्छ, मिठो बोली बोल्नुहुन्छ भनेदेखि त्यो घरमा तत्र श्री स्वयमागता, त्यो घरमा स्वयं माता लक्ष्मी महारानी तता थैया गर्दै नाच्दै नाच्दै आउनुहुन्छ। त्यति विशेषता छ आमाहरूको। आज माताले सेवा गर्दै हुनुहुन्छ, यस्तो प्रेम भावले सेवा गर्नुहुन्छ। एउटा सन्यासी हेर्नुहोस्, वनको जोगी, तैपनि आफ्नो पतिलाई देखेर गर्वको महसुस गर्नुहुन्छ, यस्तो साधुसँग मेरो विवाह भएको छ, यति प्रसन्न हुनुहुन्छ। अब हेर्नुहोस्, सेवा गर्दा गर्दै गर्दा गर्दै बुढेसकाल लागेछ माताजीको। एक दिन कर्दम ऋषिको समाधि भङ्ग भयो। यसो आँखा उघार्नु भयो, उघारेर हेर्दाखेरि त आफ्नो अगाडि एउटा वृद्ध आमाले सेवा गर्दैछिन्। सोध्नुहुन्छ, हजुर को हुनुहुन्छ, किन सेवा गर्दै हुनुहुन्छ, मेरो विवाह भएको थियो मेरो भन्ने पनि बिर्सनु भएछ। सोध्नुहुन्छ। आज देवहूति माता रुन लाग्नु भएको छ, हे भगवान, मेरा पिता माताले यहाँ ल्याएर वनको बीचमा हजुरलाई छोडेर जानुभएको, हजुरको म अर्धाङ्गिनी हुँ, श्रीमती हुँ, आज हजुरले बिर्सनु भयो, हजुर त समाधिमा गइहाल्नुभयो, म हजुरको सेवा गरेर बसिरहेको छु। आज सबै थोक थाहा भयो। ऋषिलाई यति श्रद्धा लाग्यो कि यत्रो वर्ष म समाधिमा बस्दाखेरि पनि मेरो यसरी सेवा गरेर बसिरहेको छिन्। तुष्टोऽहमद्य तव मानविमानदाय शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहुं नावेक्षिता समुचिता क्षपितुं मदर्थे। यति प्रसन्न हुनुभयो कर्दम ऋषि भन्नुहुन्छ, हेर तिमीले जे माग्छौ म त्यही दिन। तुष्टोऽहमद्य तव मानविमानदाय, हेर तिमीले गरेको सेवाबाट म यति प्रसन्न भएँ, मसँग यस्तो शक्ति छ, त्यो ध्यानद्वारा तिमीले जे माग्छौ म त्यही दिन सक्ने सामर्थ्य छ मसँग, भन के माग्छौ। आज माताले भन्नुहुन्छ, हे पतिदेव, विवाह भएको छ, हामी त पति पत्नी हौं। एउटा नारीको लागि सन्तान सुख भन्दा अरू के हुन सक्छ? मलाई त सन्तानको मुख हेर्ने मन छ। विचार गर्नुहुन्छ, बुढेसकाल लागेको छ, मैले कहाँबाट ल्याएर दिन सन्तान? लिएर जानुभयो। जहाँ भगवानको अघि आँखाबाट अश्रुबिन्दु हुँदाखेरि बिन्दुको नाम गरेको सरोवर बनेको थियो, त्यही बिन्दु नाम गरेको सरोवरमा लिएर जानुभयो र त्यहाँ भित्र प्रविष्ट गर्न लगाउनुभयो। बाहिर निस्किँदाखेरि त माता देवहूतिलाई युवती बनाएर निकाल्नुभयो सच्चिदानन्द भगवानको। राजा परीक्षितलाई शुकदेव स्वामीजीले भन्दै हुनुहुन्छ, हे राजन, एउटा भक्तको लागि त असमर्थ भन्ने केही पनि संसारमा छैन। किम दुरापादनम देशा, एउटा भक्तको लागि यदि सच्चा भक्त छ, यदि सच्चा भगवानमा प्रेम गर्छ भने उसको लागि असमर्थ भन्ने कुरा केही पनि छैन। समय बित्दै गयो, आफू पनि युवा हुनुभयो, एउटा कामक नाम गरेको विमान सृष्टि गर्नुभयो। त्यो विमान कस्तो थियो? जहाँ अहिले 5 स्टार होटल भन्छौँ नि, त्योभन्दा पनि विशेष थियो त्यो विमानमा। जहाँ भन्यो त्यहीँ जान्थ्यो, मनको इशारामा, मनले जस्तो इशारा गर्यो त्यहीँ जान सक्ने त्यति सामर्थ्य भएको त्यस्तो विमान थियो महाराज। त्यस्तो विमान सृष्टि गर्यो र त्यही विमान गर्नुभयो र त्यही विमानमा चढेर माता देवहूतिलाई पनि साथमा राखेर आज कर्दम प्रजापति भ्रमण गर्न लाग्नुभयो, घुम्न लाग्नुभयो। समय बित्दै गयो, अब सन्तान जन्मदै गए, एउटी दुईटी तिनटी चारवटी हुँदै हुँदै छोरी जन्मदै गए। आज ऋषिलाई याद भयो, म त एउटा सन्तान जन्मेपछि त घर सब छोडेर जान्छु भनेको थिएँ, तर यहाँ त यत्र सन्तान जन्मिसके, तैपनि म त जान बिर्सेछु। कमण्डलु लिएर जान तयार हुनुभयो। सम्झाउनुहुन्छ माता देवहूतिले, हेर्नुहोस् यी त सबै छोरीहरू हुन्, छोरीहरू त ज्वाइँले लिएर गइहाल्छन् अनि फेरि हामी एक्लै भइहाल्छौँ, म त एक्लोको एक्लै हुन्छु, हजुर पनि ध्यान गर्न जाने, अनि यी छोरी भएर के काम?
बस।
मलाई त छोरो चाहिन्छ, जबसम्म छोरो हुँदैन तबसम्म हजुर जान पाउनुहुन्न। समय बित्दै गयो, एउटा दुईटी तिनटी चारवटी हुँदै हुँदै 9वटी कन्याहरूको जन्म भयो।
बस। हाँ नव।
एक दिन याद आयो कर्दम ऋषिलाई, 9वटी छोरी भइसके। आज बोलाउनुहुन्छ र माता देवहूतिलाई सम्झाउनुहुन्छ, हेर अब तिमीले नियमको पालना गर, तिम्रो गर्भमा स्वयं पूर्ण ब्रह्म परमात्मा आउनुहुनेवाला छ, भगवान स्वयं आउनुहुन्छ। किनभने भगवानले आशीर्वाद दिनुभएको थियो, म स्वयं तिम्रो पुत्र बनेर जन्मन्छु भनेर आशीर्वाद दिनुभएको थियो।
हाँ।
अब के गर्नु भने नियमलाई चाहिँ पालना गर्नु, साँझमा शयन गर्नु हुँदैन, धेरै खान पनि हुँदैन, अनेक नियमहरू छ यसको। अब अभद्र कुराहरू श्रवण गर्न हुँदैन, नजाने ठाउँमा जान हुँदैन, सारा सत्सङ्ग श्रवण गर्नुपर्छ, भगवानका लीला माधुर्यतालाई सुन्नुपर्छ। यसरी सब नियमहरू बताउनु भयो। समय बित्दै गयो, नवमास परिपूर्ण भयो। आज स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा नै स्वयं माता देवहूतिको गर्भबाट कपिलदेव बनेर जन्मनुभयो। कपिलदेव भगवानको
जय।
9वटी छोरीहरू छन्। ब्रह्माजीले विचार गर्नुहुन्छ, मेरो घरमा 9वटा छोराहरू छन्, कर्दम ऋषिको घरमा 9वटी छोरीहरू छन्, योभन्दा राम्रो अवसर कहिले पाउन सकिन्छ र? किनभने एउटा बहाना त मिलेको छ, भगवानको दर्शन पनि हुने, जानु पर्यो। आफ्ना 9 भाइ छोराहरूलाई लिनुभयो ब्रह्माजीले र सरासर अझ कर्दम ऋषिको आश्रममा आउनुभयो, भगवानलाई नमन गर्नुभयो र ब्रह्माजीका मानस पुत्र 10 मानस पुत्र मध्ये कनिष्ठ नारद ऋषि त ऊर्ध्वरेता ब्रह्मचारी भइहाल्नुभयो, विवाह नगर्ने हुनुभयो। 9 पुत्रका साथमा कर्दम ऋषिको 9वटी छोरीहरूको विवाह भव्यताको साथमा सम्पन्न भयो।
बस।
यसरी 9 पुत्रीहरूको विवाह सम्पन्न भयो, भगवानको दर्शन गर्नुभयो र ब्रह्माजी लिएर जानुभयो। समय बित्दै गयो। आज कर्दम ऋषिले विचार गर्नुहुन्छ, म त वनमा जानुपर्ने, तर भगवान आउनु भएको छ, तैपनि भगवानलाई सोध्नु पर्यो। नमन गर्नुहुन्छ, भगवानलाई सोध्नुहुन्छ, हे भगवान अब मैले के कर्म गर्नुपर्छ, मेरो कर्तव्य के छ? भगवानले भन्नुहुन्छ, हेर आज पिताजीलाई पनि आज्ञा दिनुभएको छ। हेर्नुहोस् पिताजी, संसारमा यदि वनको मालिक भनेको सिंह हो, नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। वनको राजा हो भन्दैमा ऊ पनि सुतिरहेको छ भने पनि उसको मुखमा आएर केही आहारा पर्नेवाला त छैन, किनभने उसले पनि कर्तव्य गर्नुपर्छ। ऊ राजा हो, त्यो वन उसकै आधारमा चल्छ, उसले जे भन्यो त्यो वनमा त्यही हुन्छ। तैपनि उसले भोजनकै लागि पनि त उसले के गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। त्यही भएर इन्द्रियलाई वशमा राख्नुहोस्, जित्वा सुदुर्जयं मृत्यु। सबैभन्दा पहिला इन्द्रियलाई वशमा राख्नुहोस् पिताजी, र वनमा गए पनि जहाँ गए पनि भगवानलाई भज्नुहोस्। हामी सबैको अन्तिम लक्ष्य भनेको भगवत प्राप्ति नै हो। जसरी भजे पनि जहाँ गएर भजे पनि यदि इन्द्रिय वशमा छैनन्, यदि हामीले हाम्रो कर्म वशमा गरेका छैनौँ, मन आदि इन्द्रियहरू वशमा छैनन् भने वनमा गएर मात्रै पनि हुँदैन। सम्झाउनु भयो आज सबै थोक त्यागेर कर्दम ऋषि भगवानलाई प्राप्त गर्न भनेर वनतर्फ लाग्नुभयो। अब घरमा को हुनुहुन्छ? आमा र छोरा मात्र हुनुहुन्छ। समय बित्दै गयो, आमा र छोरा हुनुहुन्छ। विचार गर्नुहुन्छ माता देवहूतिले स्वयं भगवान पूर्ण ब्रह्म नै मेरो पुत्र बनेर आएका छन्, मलाई थाहा छ, तैपनि मैले यो अवसरको किन सदुपयोग नगर्नु? उच्च आसनमा राख्नुहुन्छ र राखेर आज सोध्नुहुन्छ, निर्भिन्नानितरां भूमन् असतीन्द्रिय तर्षणाद् एन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे प्रभु, सोध्नुहुन्छ माताले, म जति सौभाग्यशाली अरू को थियो र? किनभने कस्तो राज्य वरिषद नाम गरेको राज्यमा म जन्मिए, जहाँ मेरा एक इशारामा सब सेवक सेविकाहरूले जे भन्यो त्यही गरिदिन्थे। मनु र शतरूपाको पुत्री बनेर म जन्मिए। विवाह भयो कस्तोसँग? परम तेजस्वी ऋषिसँग विवाह भयो। एक क्षणमा विमान सृष्टि गर्नुभयो, युवती बनाउनु भयो, मलाई विमानमा लिएर हिँड्न थाल्नुभयो। जहाँ भन्यो त्यहीँ जान पाउँथे, जस्तो जे जे गरौँ भन्यो त्यही गर्न पाउँथे। त्यस्तो सौभाग्य मैले प्राप्त गरेँ। अब मेरी छोरीहरू स्वयं ब्रह्माजीका पुत्रलाई मैले ज्वाइँ बनाउन पाएँ, त्योभन्दा भाग्यमानी अरू के हुन सक्छ र? फेरि भन्नुहुन्छ, अझ त्योभन्दा पनि भाग्यमानी त म, किनभने मेरो घरमा स्वयं हजुर पूर्ण ब्रह्म स्वयं पुत्र बनेर आउनु भएको छ। तर पनि नितरां भूमन सदिन्द्रिय तर्षणात् एन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे प्रभु, तर पनि मेरो यो इन्द्रिय अझै पनि तृप्त भएको छैन। त्यस्तो सबै थोक जन्मेदेखि कुनै दिन पनि केही पनि नराम्रो भएको छैन, सधैँ सबै जे जे भने त्यही त्यही मिलेका छन्। तर पनि अझै पनि हजुर स्वयं भगवान मेरो छोरो बनेर जन्मनु भएको छ, तर पनि मेरो इन्द्रिय पूर्ण भएका छैनन्, अझ पनि तृप्त भएका छैनन्। हे भगवान, तं त्वागताहं शरणं शरण्यं सभीत्य संसारतरुकुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सन्धर्मविदां वरिष्ठं। हे भगवान, म हजुरको शरणमा आएको छु। हे नाथ, अब मलाई हजुरले रक्षा गर्नुहोस्, भनिदिनुहोस् कसरी यो इन्द्रियलाई तृप्त गराउन सकिन्छ। चेतकल्वस्य बन्धाय मुक्तै चात्मनो गतम गुणेषु सन्तं मन्दाय रतम वा पुंसि मुक्तै। भगवानले भन्न लाग्नु भएको छ, हे आमा, हे मा, संसारमा सबैभन्दा ठुलो त मनै हो। किनभने मनलाई, इन्द्रियलाई, मन रूपी जो इन्द्रिय छ त्यो मनले नै बन्धन र मोक्ष दिलाउने भएर पहिला त मनलाई आफ्नो नियन्त्रणमा राख्नु पर्दछ। साधु सन्त सत्पुरुषले दिएको उपदेशलाई श्रवण गर्नु पर्दछ। कस्ता साधु? साधुको पनि धेरै लक्षण छन्, हेर्नुहोस्। सहनशील हुनुपर्छ त्यो साधु, करुणाले भरिपूर्ण भएको हुनुपर्छ त्यो साधु, सबैलाई संसारमा भएको भूत प्राणीलाई माया गर्ने हुनुपर्छ, कसैलाई पनि रिस नगर्ने, कसैलाई पनि डाह नगर्ने, कसैलाई पनि ईर्ष्या नगर्ने, कसैलाई पनि द्वेष नगर्ने, त्यस्तो स्वभाव भएको साधु हुनुपर्छ। त्यस्तो स्वभाव हुनुपर्छ साधुमा। अजात शत्रव शान्ता, त्यो साधुको कुनै शत्रु हुनु हुँदैन। वसुधैव कुटुम्बकम, यो संसार वसुधा पृथ्वीमा जति पनि प्राणीहरू छन् सब उसको इष्ट मित्र हुनुपर्छ। त्यस्तो साधु, त्यस्तो उदार चरित्र भएको शान्त स्वभावको साधुबाट, साधुको मुखबाट निस्केका भगवानका मधुर लीलाहरू श्रवण गर्नुपर्छ। त्यस्तो साधुलाई गुरु बनाउनुपर्छ। र भन्नुहुन्छ, सतां प्रसङ्गान भववीर्य मम वीर्य संविदौ भवन्ति हृत्कर्ण रसायना कथाः। अनि भगवत सत्संग श्रवण गर्नुपर्छ, भगवानका लीला माधुर्यतालाई पान गर्नुपर्छ, आस्वादन गर्नुपर्छ। हे राजन, आज माता देवहूतिलाई आफ्नै पुत्र कपिलदेव महामुनिले यो उपदेश प्रदान गर्दै हुनुहुन्छ, भक्तिको उपदेश प्रदान गर्नुहुन्छ। हे भगवान, भक्ति कसरी गर्ने, भक्तिका कस्ता प्रकारहरू छन् सोध्नुहुन्छ आमाले। भक्तिमा पनि नियम हुनुपर्छ, निष्ठा हुनुपर्छ, भगवानमा पहिला सम्बन्ध गाँस्नुपर्छ, सम्बन्धसँगै विश्वास हुनुपर्छ। यदि भगवानमा विश्वासै छैन भनेदेखि त्यो भक्ति गरेर पनि हुँदैन। यदि अटल विश्वास छ भने भगवानले पनि उति नै उसलाई प्रेम गर्नुहुन्छ। त्यही भएर भक्तिमा विश्वास पनि हुनुपर्छ र समर्पणको भाव पनि हुनुपर्छ। तर समर्पणको भाव यस्तो हुनुपर्छ कि अटल भक्तिका साथमा अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति, भगवानमा अटल यस्तो विश्वास हुनुपर्छ ताकि त्यो विश्वास अटल भइरहोस्, दिन प्रतिदिन बढ्ने भइरहोस्, यस्तो भक्ति हुनुपर्छ। समय बित्दै जान्छ, अनेक प्रकारका ज्ञानहरू सांख्यको उपदेश प्रदान गर्नुहुन्छ। आज माता देवहूति महारानी यति प्रसन्न हुनुभएको छ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि अष्टाङ्ग योगको वर्णन गर्नुहुन्छ। यम नियम आदि द्वारा जसरी भए पनि हामी सबैको हेर्नुहोस्, एउटा एउटा मार्गहरू छन्। मैले हिजो पनि हजुरहरूलाई बिन्ती गरेँ, जसरी हामी यहाँ आउनको लागि पनि धेरै मार्गहरू छन्, बाटाहरू छन्। जताबाट आए पनि यहाँ आइपुगिन्छ, तलतिरबाट आउँदा पनि भयो, मासतिरबाट आउँदा पनि भयो, उताबाट आउँदा पनि भयो भनेको जस्तै भगवत प्राप्तिको पनि साधनहरू अनेक छन्, अनेक साधनहरू हुन सक्छन्। तर जुनसुकै साधन भए पनि, जुनसुकै मार्ग भए पनि अन्तिम लक्ष्य भनेको त्यही ब्रह्म तत्त्वलाई प्राप्त गर्नु नै हामी जीवात्माको अन्तिम लक्ष्य हो। अनेक प्रकारका उपदेश प्रदान गर्नुहुन्छ, प्रकृति र पुरुषको बारेमा वर्णन गर्नुभएको छ र बिस्तारै भगवानको स्वरूपको ध्यान गर्दै गर्दै जानुपर्छ। ध्यान गर्दै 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 गएपछि भगवानमा मन लाग्छ र बिस्तारै चरणबाट भगवानको ध्यान गर्न शुभारम्भ गर्नुपर्छ महाराज। र हासं हरेरवनताखिललोकतीव्र शोकासु सागर विशोषणमत्युदारम। र भगवानको यस्तो दिव्य छटाको वर्णन गर्नुभएको छ। बिस्तारै कस्तो भने भगवान पनि मन्द मन्द मुस्कुराएर बस्नु भएको छ। यस्तो आभास हुनुपर्छ, मनमा त्यसरी सजाउनुपर्छ र भगवानलाई भज्नुपर्छ, भगवानलाई पुकार गर्नुपर्छ। हे आमा, अब हजुरलाई म के श्रवण गराउँ? भक्तिको पनि धेरै प्रक्रियाहरू छन्, प्रकारहरू छन्। कसैले के गर्छन्, भक्ति पनि मूर्तिमा मात्रै भक्ति गर्छन् है। मन्दिरमा गयो भने श्रद्धा छ, प्रेम छ, विश्वास छ, तर बाहिर निस्केपछि सबलाई कुट्न थालिहाल्छन्, कुकुरलाई देखे कुट्न थाल्छन्, जीव जनावर देखे पनि कुटिहाल्छन्, कसैलाई माया गर्दैनन्, सबैलाई गाली गरिहाल्छन्, ओल्ला घर पल्ला घर तल्ला घर कसैलाई पनि बाँकी राख्दैनन्। तर मन्दिरमा गएपछि हात चाहिँ जोड्छन् है महाराज, अरू केही नगरे पनि त्यति भने पनि गर्छन्। तर कस्तो भक्ति उत्तम भक्ति हो, सबैमा भगवान देख्ने त्यो नै सबैभन्दा उत्तम भक्ति हो। आज भक्तिको वर्णन गर्नुहुन्छ। मेरा भक्तहरूले त यस्तो छ कि मैले स्वयं दिँदाखेरि पनि लिन मान्दैनन्। आज अद्भुत ज्ञान प्रदान गर्नुहुन्छ। यसका साथमा तृतीय स्कन्ध परिपूर्ण हुन्छ। आउनुहोस्, हामीले विशेष गरेर राजा रहुगण, जसलाई जड भरतजीले अद्भुत ज्ञान प्रदान गर्नुभएको छ, पञ्चम स्कन्ध हामीले आज झाँकीका माध्यमले त्यो दर्शन गर्नेछौँ। र भोलि अत्यन्तै मार्मिक कथा छ, हेर्नुहोस्, किनभने यो कथा यति धेरै कथा छन्, हामी बल्ल तृतीय स्कन्ध समापन गर्दैछौँ, चतुर्थ स्कन्धमा त्यति नै माधुर्यताका कथाहरू छन्, भोलि हामी श्रवण गर्नेछौँ। आउनुहोस्, आज कसरी आफूलाई पागल जस्तो, किनभने संसारले सबले पागल भन्थे, तर ब्रह्म ज्ञान प्राप्त गर्नुभएको। जय हो सबैको।
खै भरत कहाँ गएछ यो? घरमा यतिका धेरै काम छ, यति फोहोर छ। अब श्रीमतीलाई पनि माइत जानुपर्ने, के गर्ने खै? भरत, ए भरत, ल हेर यता पो राम राम गर्दै बसेको रहेछ। बाबु यता आइज, यता आइज, यता आइज।
हेर बाबु, घरमा धेरै काम छ, त आइज आइज हिँड। ल हेर हेर बाबु, यो आँगन कति फोहोर भएको छ, यो सबै सफा गर है। ल म कुचो लिएर आउँछु। ल यो कुचो लिएर यसरी सफा गर है, यसरी सफा गर्ने है। ल हुन्छ, ल बढाउँदै गर, म यता भित्र गएर खानेकुराहरू पकाउने जान्छु म। ल ल हेर, ल हेर, ए पक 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 पक, तँलाई उल्टो कुचोले पनि सफा हुन्छ त? हेर त, तँलाई त झन् राम्रोसँग सफा गर भनेको झन् सबै धुलोहरू एक ठाउँमा जम्मा पारेछस्। अब हेर बाबु, तेरोबाट यो काम होला जस्तो लागेन। अब मैले भित्र गएर हेरेको घरमा एउटा सिटो पानी नरहेछ। अब खाना पकाउनु पर्यो। खाना पकाउनुको लागि पानी लिएर आइज बाबु है। हस् त भन्छ, काम उल्टो उल्टो गर्छ।
भोक लाग्यो।
भोक लाग्यो ल, काम आउने बित्तिकै भोक लाग्यो भन्छ।
राम राम, भोक लाग्यो।
भोक लाग्यो, ल ल त्यो खाऊ। ल ल बाबु खाँदै जा है, पानी लिएर आइज। अब खाना पकाउनु पर्छ, घरमा एउटा सिटो पानी छैन है। ल जा, ल ल गएर आइज, पानी लिएर टन्न लिएर आइज।
राम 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 राम।
ओहो जानु पर्यो, यसले पानी त ढिला गर्यो, खाना पकाउनु पर्ने, कहाँ गएछ यो, के गर्दैछ, पक्कै पनि उल्टो उल्टो काम गरेर बसेको होला। म हेर्न जानु पर्यो। ए बाबु भरत, ल्याएर टाउकोमा राखेर राम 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 भनिबस्छ। ल तँलाई ल एउटा घरमा पानी छैन भनेको गाडीमा उल्टो राखेर राम राम भनिबसेको रहेछ। तँलाई एउटा तैँले सुल्टो काम केही गरेनस् है। हेर बाबु, अब तँलाई फेरि पनि भन्दैछु, राम्रोसँग काम गर। हेर तेरो भाउजूले किचकिच किचकिच तेरो भाइले काम गरेन भनेर तेरो भाउजू पनि रिसाएर माइत गएको छ। त्यही भएर बाबु जा, अब पर खेततिर धान रोप्ने बेला भएको छ, गहुँहरू छर्ने बेला भएको छ, डाँडा काँडाहरू सबै छेउछेउ मिला है। ल पख, म यो कोदाली लिएर आउँछु। ल ल बाबु जा, डाँडा काँडाहरू सबै मिलाएर तोनहरू छेउछेउहरू सबै खनेर बस है। ल खनेर जा।
कति के
खन्ने, खन्ने खन्ने,
कहाँ
वा वा खेतमा खेतमा, यहाँ खन्ने होइन, खेतमा, आफ्नो खेतमा है। ल ल
राम राम राम।
खै हेर्न जानु पर्यो जस्तो छ। यसले सधैँ उल्टो उल्टो काम गर्थ्यो, अहिले पनि उल्टो। ए लहेर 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 लहेर, यसले त एकै ठाउँमा खनेर इनार जस्तो बनाएछ। तँलाई पक, तँलाई जति जति कुट्दा पनि भएन, तँलाई खानु मात्रै यति यति जानेको छ। ल हेर बाबु, अब तँलाई एकचोटि मौका दिन्छु, जा गएर परतिर चनाहरू फलेको छ, गहुँहरू फलेको छ, स्याउ सुन्तलाहरू फलेको छ, चराचुरुङ्गहरूले खान्छ, गाई बस्तुले खान्छ, राम्रोसँग गएर हेर है। यसपालि त तैँले राम्रोसँग हेरिनस् भने तँलाई म घरबाट निकालिदिन्छु। ल जा, राम्रोसँग हेर है बाबु।
हेर्ने हेर्ने हुन्छ, म हेरिरहेको
हेर्ने हेर्ने, ल ल ल ल जा,
राम जी की चिड़िया राम जी का खेत, राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी की चिड़िया राम जी की खेत, राम जी की चिड़िया राम जी की खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, खाओ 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 खाओ।
ल जानु पर्यो हेर्नलाई। यसले खालि उल्टो उल्टो काम गर्थ्यो। ए ल हेर ल हेर, हाम्रो बारीको सबै सकाएछ। ए ल तँलाई जति हिर्काउँदा पनि जति कुट्दा पनि तैँले पनि सुल्टो काम यसले गरेन। अब तँलाई ल अब हेर भाइ, ल त अब घरमा बस्नुको उचितै छैन, त यो घरबाट निस्केर गइहाल। तेरो भाउजूले भनेको ठिकै रहेछ। हेर, एउटा केही काम गर्दैन, खालि खाना मात्रै यति यति जानेको छु, त्यही भएर तेरो भाउजू माइत गयो रिसाएर। अब त नाइ नाइ भन्ने होइन, यहाँबाट गइहाल, जा, यो घरमा अब फर्केर आउनु पर्दैन। ल जा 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 जा, गइहाल, ल जा, ल आजदेखि दाइ भाइको नाता टुट्यो, गइहाल। के को दाइ, जा जा, जतासुकै जा अब।
ताली बजाएर सम्मान गरिदिनु होला।
राम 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 राम।
भक्तवत्सल भगवानको। यति बेला हामी मध्येमा अतिथि।